आदरणीय दर्शकवृन्द, आज म तपाईँलाई एउटा यस्तो घटना सुनाउँदैछु, तपाईँलाई म देखाउन लागिरहेको छु, जसलाई सुन्दा र हेर्दा पनि अचम्म मान्नुहुनेछ। मान्छेको कस्तो खालको मान्छे होला, यस्तो पनि हुन्छ र भनेर तपाईँले पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँले भन्नुहुनेछ। तर यो घटना कुनै काल्पनिक होइन दर्शकवृन्द, यो घटना हो हेटौँडा 4 को हेटौँडा क्याम्पस अगाडिको, त्यो पनि नसीमा ब्याग उद्योगमै भएको घटना हो दर्शकवृन्द। नसीमा ब्याग उद्योगका मालिक एमडी आवास अलीका श्रीमती आफन्तसँग कुराकानी गर्नमा व्यस्त देखिन्छन्। त्यतिकैमा एकजना अपरिचित व्यक्ति पसलमा प्रवेश गर्छ। हेरिरहनु भएको छ हजुरले। दिदी, झोला हेर्न मिल्छ भन्छ उसलाई। व्यक्तिले सामान्य स्वरमा सोध्छ। उनीले मुस्कानका साथ विभिन्न झोलाहरू देखाउँछिन्। व्यक्तिले 200 रुपियाँको एउटा सानो गोजी झोला किन्छ, तर खरिद सकिएपछि उसको नजर पसलको कुनामा राखिएको महँगो मोबाइलमा पुग्छ। करिब 80,000 रुपियाँ पर्ने त्यो मोबाइलले उसको मन मोहित पार्छ दर्शकवृन्द। यतिकैमा ऊ रहने पक्षमा छैन दर्शकवृन्द, हेर्दै जानुस् है त के के हुनेछ। उसले पहिलो पटक मोबाइल हात पार्ने प्रयास गर्छ तर असफल हुन्छ। निराश भएर ऊ बाहिर जान्छ, तर उसको मन त्यो मोबाइलमै अड्किरहेको थियो दर्शकवृन्द। फेरि फर्केर आउँछ, एकपटक नयाँ योजनाका साथ फर्केर आयो। फेरि दिदी यो झोला अलि फरक देखाउनुहोस् न भन्दै बोलाउन खोज्छ। अर्को पनि देखाउनु भन्दै उसले एमडी आवास अलीको श्रीमतीलाई ध्यान बटार्ने प्रयास पटक पटक गरिरहन्छ दर्शकवृन्द। जब यो चाल पनि काम नगर्ने भन्ने सोच राख्छ, अब उसले अन्तिम षड्यन्त्र रच्छ दर्शकवृन्द। हेर्नुहोस् है त, अझै निकै रोचक छ दर्शकवृन्द। फेरि जान्छ र अर्को योजना बनाएर आउँछ र भन्छ, दिदी यो झोला यहीँ राखिदिनुहोस् है, म केही समयमा फर्केर आउँछु भन्दै उसले आफ्नो किनेको झोला मोबाइल माथि राख्छ। अन्त होइन दर्शकवृन्द, हेर्नुहोस् यहाँ फुटेज। बिस्तारी बिस्तारी साउनीलाई भुलाएर उसले त्यो मोबाइलको माथिपट्टि झोला राख्ने प्रयास गर्छ र हेर्नुहोस् है, यो झोला राखिसक्यो। यो झोला राखिसके पश्चात एउटै चाल थियो, आफूले कसरी यो मोबाइल कब्जा गर्ने भन्ने उसको एउटै उद्देश्य थियो दर्शकवृन्द। ऊ केही पर झोला राखिसकेपछि ऊ अलि पर पुग्छ, नाटकी शैलीमा फेरि हेर्छ। केही बेरपछि वरिपरि हेरिसकेपछि त्यहाँ भिडभाड नदेखे पश्चात कोही आउँदैन कि भनेर सतर्क भएर सहजतापूर्वक आएर झोला समेत मोबाइल समेत उठाएर सरासर बाहिर निस्कन्छ दर्शकवृन्द। यतिन्जेलसम्म अलीको श्रीमतीलाई केही थाहा हुँदैन दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, पसलका मालिक एमडी आवास अली आउनुहुन्छ र श्रीमतीसँग मोबाइल कहाँ छ भन्दै सोध्नुहुन्छ, तर मोबाइल नभेटेपछि दुवैजना कपर्छन् दर्शकवृन्द। सबैतिर खोजे तर भेटाएनन्। अन्तत सीसीटीभी फुटेज हेर्दा सबै कुरा प्रष्ट हुन्छ। यस्तो चालक चोरलाई मैले कहिले देखेको थिइनँ।